म भन्छु, खुल्लम खुल्ला भन्छु, यो सङ्गठन धर्म राजनीति गर्ने सङ्गठन हो, धर्म राजनीति गर्ने सङ्गठन हो। हामी धर्मकै माध्यमबाट यो देशमा राज गर्छौँ र हाम्रो ऋषि परम्परालाई स्थापित गर्छौँ, हाम्रा कुल परम्परालाई स्थापित गर्छौँ। 125 थरी नेपालीको हरेक संस्कृतिको रक्षा पनि गर्छौँ, कसैको मार्दैनौँ। एउटा संस्कृति अर्को संस्कृतिभित्र गाभेर उसको संस्कृतिलाई लोप गराउने हाम्रो सनातन पद्धति होइन, ओमकार पद्धति त्यस्तो होइन। किनभने जडिया, मांसाहारी, डाका, चोर, लुच्चा, लफङ्गालाई सांसद मन्त्री बनाएर हामी वेदका मन्त्र पढ्नेहरू चाहिँ नालायक भएर तिनवटा ढोकामा बसेर संस्था दर्ता गरेर भात खाएर बाँच्दैनौँ भनेर यो सङ्गठन खोलेको। तर ब्राह्मण क्षेत्री वैश्य शूद्रलाई समायोजन गरेर नेतृत्व गर्ने राजा नभएको कारणले गर्दाखेरि, प्रधानमन्त्री नभएको कारणले गर्दाखेरि, शासकहरू नभएको कारणले गर्दाखेरि आज धर्म नष्ट भयो। किनभने लड्ने दस्ता भयो तर देश ऋणमा फस्दै गयो। देश ऋणमुक्त गराउनलाई आर्थिक स्रोत साधन परिचालन गरेर हाम्रा छोरा नातिलाई विदेशीको नोकर नबनाइकन देशमै खानपान रहन सहन र बस्नको लागि चाहिने व्यवस्था चाहिँ हाम्रो कुनै पनि शासकहरूले गर्न सकेनन्, जसले गर्दा विद्रोह भइरह्यो, 10-10 वर्षमा विद्रोह भइरह्यो र सत्ताको सामान्य फाइदाको लागि नेपालको राजनीति अल्मलिरह्यो। हाम्रो देशको गौरवलाई विश्व सामु लग्न कसैले पनि सकेन। मैले बुझेको धर्मशास्त्र के हो भने कुनै पनि गुरुले वर्ण व्यवस्था पढाउनुपर्छ। वर्ण व्यवस्था हाम्रो सबैभन्दा उत्कृष्ट व्यवस्था हो। अहिले हामीले ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको त गाली जस्तो अपमान गरेर बोल्छौँ विधर्मीहरू, र हामी लाज पचाएर होइन त्यो ब्राह्मण क्षेत्री वैश्य शूद्र मनुस्मृति त केही पनि होइन भने मनुस्मृतिको विरुद्धमा बोल्दाखेरि पनि हामी अर्को विकल्प खोजेर है हामी त गीता मार्गी हौँ, मनुस्मृतिका कुरा छोडिदिनुहोस्, होइन हामी त के मार्गी हौँ, मनुस्मृतिका कुरा छोडिदिनुहोस् भनेर हामी भाग्छौँ, तर्क गर्न नसकेर, जवाफ दिन नसकेर। तर म गर्वको साथ मैले सुरुदेखि भनिरहेको छु, कुनै पनि गुरुले ब्राह्मण क्षेत्री वैश्य शूद्र निकाल्न सक्दैन भने त्यो गुरु गुरुकुल होइन, त्यो विद्यालय काम छैन। ब्राह्मण भनेको ज्ञानको पछि लाग्ने, साधनाको पछि लाग्ने, ब्रह्मको चिन्तन गरेर साधना गर्ने। क्षेत्री भनेको देशको सञ्चालन गर्ने, समाजको नेतृत्व गर्ने। वैश्य भनेको देशका स्रोत साधनलाई परिचालन गर्ने, शूद्र भनेको राष्ट्रको सेवा गर्ने। यी व्यक्ति निकाल्न नसक्ने गुरुकुल हामीलाई किन चाहियो? त्यो त काङ्ग्रेस र कम्युनिस्ट चलाएका अहिलेका यी बोर्डिङहरू छँदैछन् नि। अनि जुन गुरुकुलबाट क्षेत्री निस्किन्छ, जुन गुरुकुलबाट राजा निस्किन्छ, त्यो गुरुकुलले राजनीति गर्दैन भनेर राजनीतिबाट भाग्न मिल्छ? भगवानले दिएको वचन पनि उहाँहरूले पढ्नु भएको छ, शास्त्र पनि उहाँहरूले पढ्नु भएको छ, उहाँहरूलाई सबै कुरा थाहा छ। तर उहाँहरू आज काङ्ग्रेस र कम्युनिस्टमा डराउनु भएको छ, त्यही भएर उहाँहरू धर्मको पक्षमा बोल्नुहुन्न र आफ्नो आश्रमबाट क्षेत्री निकाल्न सक्नु भएन। त्यस्तो क्षेत्री जसले राज्यको समग्र नेतृत्व गरोस् र विश्वमा पूर्वीय दर्शनको झन्डा चाहिँ विश्वभरि पुगिरहोस्। अब के को नेपालको मात्र कुरा? मानव सभ्यतामा सबैभन्दा जेठो सभ्यता हामीसँग छ भने हाम्रो सभ्यता राम्रो भनेर विश्वलाई सिकाउन हामी किन कन्जुसिया गर्ने? र हिन्दू राष्ट्रको ठेक्का कमल थापाको पनि होइन, हाम्रो चाहिँ बरु ठेक्का हो, किनभने हामी हिन्दू दर्शनमा हाम्रो जीवन बिताइरहेका छौँ। हामीले जिम्मा लिनुपर्छ। हिन्दू धर्म निरपेक्ष भएको गल्ती हामीले जिम्मा लिनुपर्छ, कमल थापाहरूले होइन। हामीलाई लाज लाग्नुपर्छ, किनभने जुन पद्धति र संस्कृतिमा हामीले जीवन बिताइरहेछौँ, जुन पुर्खाले जुन परम्परा हामीले हस्तान्तरण गरे, त्यो परम्परा जस्ताको तस्तै हामीले छोरा नातिलाई हस्तान्तरण गर्न सकेका छैनौँ। कतै कमल थापालाई गाली गरेर हिन्दू राष्ट्र बलियो हुन्छ? ठिक छ, कोही नेता राम्रो लागेन भने त्योभन्दा राम्रो नेता तपाईँको छोरालाई तयार पार्नु न, तपाईँ हाम्रो छोराछोरीलाई तयार पार्नु कसले रोक्यो? त्यही भएर हामी युवा पुस्तामा पनि यो प्रशिक्षण गरिरहेछौँ र अगाडि लिएर जान्छौँ। हामी अहिले फर्मल्ली समिति नै बनाएर 40वटा जिल्लामा पुगेका छौँ। हाम्रा सदस्यहरू 55 जिल्लाभन्दा बढीमा पुग्नु भएको छ। अबको चैतभित्र हामी नेपालको 75 जिल्लामा पुग्छौँ। र हाम्रो मुख्य दिव्य दृष्टि चाहिँ कहाँ छ भन्दा 753वटा गाउँपालिका र नगरपालिकामा। किनभने हजुरहरू जो जो जुन जुन गाउँपालिका र नगरपालिका हुनुहुन्छ त्यसको नगर समिति र गाउँपालिकाको समिति एकदम शक्तिशाली बनाइदिनुहोस्। किनभने नगर समिति शक्तिशाली भएपछि वडासम्म पनि पहुँच पुग्छ। र जिल्लामा हेर्नुहोस्, जस्तो गाउँपालिका र नगरपालिका शक्तिशाली भइसकेपछि, गाउँपालिका र नगरपालिका शक्तिशाली भइसकेपछि वडामा पनि हाम्रो पहुँच पुग्छ र जिल्ला त स्वतः बलियो हुन्छ। किनभने अहिलेको स्थानीय सरकार भनेको गाउँपालिका र नगरपालिका हो, पावर त्यहाँ छ। हामी प्रदेश खारेज गर्ने हो, प्रदेशलाई खासै धेरै टाउको दुखाउनु परेन, किन त्यो 7जना व्यक्तिले 7वटा समितिले नेतृत्व गरिहाल्छ। तर हरेक व्यक्तिको घर घरमा पुग्ने भनेको गाउँपालिका र नगरपालिकाबाट हो। गाउँपालिका अध्यक्ष र नगरपालिका अध्यक्षहरूले वडा समितिहरू विस्तार गर्नुहोस्, त्योभन्दा माथिको जिल्ला समिति भनेको हाम्रो एउटा ब्रिजको काम गर्छ। र निकट भविष्यमा छिटै कति शक्ति हामीले साथ पाउँछौँ, कति तपाईँहरूले साथ दिन सक्नुहुन्छ, कतिको मान्छेहरूलाई जोड्न सक्नुहुन्छ, कतिको मान्छेलाई कन्भिन्स गर्न सक्नुहुन्छ, धर्म राजनीति सँगै लानुपर्छ भनेर कतिको बुझाउन सक्नुहुन्छ। यदि हामीले छिटो बुझायौँ भने यो चुनावमा मलाई थाहा छैन कति सक्छौँ, हामी सक्दैनौँ। हाम्रा धार्मिक सङ्गठनले सिफारिस गरेका सही व्यक्तिहरू अबको चुनावमा वडा अध्यक्षदेखि लिएर के अरे नगर अध्यक्षदेखि लिएर के के हुन्छ, सांसदसम्म उठ्नुपर्छ। हारे भने उठ्नुपर्छ, हारे पनि उठ्नुपर्छ। त्यहाँ जित्ने मात्र उठ्ने होइन। 15 वर्षसम्म निरन्तर, जस्तो उहाँको उमेरका मान्छे, हाम्रो उमेरका मान्छेहरू 15 वर्षसम्म निरन्तर उठ्यो भने हामीले पनि जित्छौँ एक दिन। र चुनावी माध्यमबाटै आएका शासकहरूले यो मुलुकलाई धर्मनिरपेक्ष बनाएको हुनाले हाम्रो धार्मिक सङ्गठनबाटै निस्केका व्यक्तिहरूले संसदमा गएर धर्मसापेक्ष बनाएर हाम्रो गल्ती सच्याउनुपर्छ, हामीले गरेको गल्ती सच्याउनुपर्छ। यो हाम्रो पनि उमेर हो, जीवन हो, दर्शन हो, चरित्र हो। हामी पनि अहिले डिस्कोमा गएर नाच्न सक्थ्यौँ होला, अहिले पनि भट्टीमा गएर रक्सी खाएर उभिन सक्थ्यौँ होला, वेश्याका अगाडि नाचेर हामीले पनि जीवन बिताउन सक्थ्यौँ होला। हामीले हाम्रो ऋषि परम्परा बुझ्यौँ, हाम्रो दर्शन बुझ्यौँ, हाम्रो खुन तातेर आयो, हाम्रो आत्मा जागेर आएर धर्म बचाउँछु भनेर अगाडि सङ्कल्प गरेर आएको बेला साथ दिनुहुन्न भने त्यस्तो व्यक्तिलाई साथ नदिने पापी हो। पापीलाई दण्ड दिनुपर्छ, पापीलाई दण्ड दिनुपर्छ। र पापीलाई दण्ड दिँदाखेरि दोष पनि लाग्दैन। यदि दोष लाग्थ्यो भने सबैभन्दा बढी श्रीकृष्ण भगवान्लाई दोष लाग्छ, हामीलाई के को लाग्छ? किनभने महाभारत घटना घटाएको उहाँले हो, गीता दर्शन सुनाएको उहाँले हो। उहाँको दर्शनमा हिँड्दाखेरि यदि हामीलाई पाप लाग्यो भने भगवान्ले जिम्मा लिनुहुन्छ। हाम्रा गुरुकुलहरू सबै कम्युन हुन्, कम्युनिस्टले झुटो गफ नगरे हुन्छ। सर्वहाराको नेतृत्व गर्ने, करोडौँका गाडीमा अरबौँका बिल्डिङमा बस्नेहरू कम्युनिस्ट हुन सक्दैन, त्यो कम्युनिस्ट होइन। समाजवादको कुरा नगरे हुन्छ, त्यो पनि विदेशी पुँजीवादीहरूले बनाइदिएको समाजवादी व्यवस्थालाई काङ्ग्रेस र कम्युनिस्टले यहाँ अनेक नाममा समाजवादको कुरा नगरे हुन्छ। हामी वेदको सिद्धान्तमा बाँचेका व्यक्तिहरू, वेद पुराण पढेका व्यक्तिहरू, धर्मशास्त्र अनुसार आश्रम चलाएर बसेका व्यक्तिहरूमा समाजवादी पनि छ, साम्यवाद पनि छ, पुँजीवाद पनि छ, अधिनायकवाद पनि छ, सबै थोक छ। गुरुले भनेपछि सक्यो भनेपछि अधिनायकवाद त्यही भएको होइन। आएको दान दक्षिणाबाट चलिरहेछ, पुँजीवाद त्यही भइहाल्यो, त्यहाँ कुनै स्वार्थ छैन होइन। आफ्नो आश्रम र आफ्नो सङ्गठनको रक्षा गरिरहेछ, त्यहाँ समाजवाद त्यही भइहाल्यो होइन। तर त्यहाँ सर्पको पनि पूजा हुन्छ, कुकुरको पनि पूजा हुन्छ, गाईको पनि पूजा हुन्छ, गोरुको पनि पूजा हुन्छ, भाइको पनि पूजा हुन्छ, बाउको पनि पूजा हुन्छ, आमाको पनि पूजा हुन्छ, साम्यवाद त्यही भइहाल्यो। हरेक आश्रम साम्यवादी हुन्, समाजवादी हुन्, पुँजीवादी हुन्, अधिनायकवादी हुन्, सम्पूर्ण वादको जननी वैदिक दर्शन। राष्ट्रपति देशको मालिक, कहिले वैदिक दर्शनमा कहिले पनि देशको मालिक हुँदैन। देश भनेको आमा हो, आमाको छोरो हुन्छ, सेवक हुन्छ, राष्ट्र सेवक हुन्छ, राजा मालिक होइन, राजा मालिक होइन, राजा सेवक हो। सबैभन्दा उत्कृष्ट सेवा गर्ने, सबै नागरिकको मन मस्तिष्कमा राज गर्ने व्यक्ति मात्र राजा हो। त्यस्तो राजा हामीले खोज्या हो, शास्त्रीय राजा हामीले खोज्या हो। अब हामीलाई प्रत्यक्ष प्रधानमन्त्री चाहियो। मेरो देशको प्रधानमन्त्री मैले छान्न पाउनु पर्यो, किनकि मेरा सन्तान, मेरा भविष्य र मेरो पुस्ता र मेरो वंशको रक्षा गर्ने प्रधानमन्त्री कुलङ्गार हुन्छ कि भन्ने डर मलाई लाग्ने भयो। किनभने संसद त 400-500 मान्छेलाई बेचेर देशै बेच्न पनि सक्ने रहेछन्। किनभने संसद त सिक्किममा पनि थियो, सिक्किम भन्ने भूभाग अहिले पनि छ, त्यहाँ पनि जनप्रतिनिधिहरू बनाउन सक्थ्यो अङ्ग्रेज सरकार। त्यसकै सिलसिलामा के अरे इन्डियनहरूले पनि त्यहाँ संसद बनाउन सक्थे, यस्तै काङ्ग्रेस कम्युनिस्ट जस्तै दल खोलेर पठाउन सक्थे, त्यहाँ पनि जनप्रतिनिधि बनाएर पास गराउन सक्थे, उनीहरूले आफ्नो अनुकूल काम गराउन सक्थे। सिक्किम भन्ने भूभाग अहिले पनि छ, तर सिक्किम भन्ने देश छैन। नेपाल भन्ने भूभाग त कसैले लान सक्दैन, तर नेपाल भन्ने देश नरहन सक्छ। त्यही भएर मन्त्र पढेका साँच्चै धार्मिक भन्नेका व्यक्तिहरू लाज बचाएर बस्ने बेला छैन। आफ्नो आफ्नो टोल टोलबाट, आफ्नो आफ्नो आश्रमबाट, पन्थ पन्थ सम्प्रदायभन्दा माथि उठेर देश र धर्मको लागि लाग्ने बेला छ। त्यो लाग्नको लागि यो सङ्गठन चाहिँ दबाब समूह हो। एउटा नेपालका धार्मिक क्षेत्रका सम्पूर्ण गुरु सङ्घ संस्था र धार्मिक सामाजिक सङ्घ संस्थाहरूको गठबन्धन हुनुपर्छ। अर्को नेपालमा धर्म मान्ने, हिन्दू धर्म हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने, धर्म सापेक्ष बनाउनुपर्छ भन्ने ओमकार परिवारका दर्शन र नीति सिद्धान्त मान्ने पार्टीहरूको बिचमा गठबन्धन हुनुपर्छ। राप्रपा लगायतका, शिवसेना लगायतका, जरबिलो लगायतका, तृणमूल लगायतका जे जे छन् हिन्दूवादी पार्टीहरू, मान्छे बरानालाई 10,000 20,000 भाषण गर्दै हिँड्न दिइँदैन, दिन हुँदैन। किनभने हिन्दू राष्ट्र भनेको कुनै झुन्डको पेवा होइन। यदि कुनै ग्रुप मिल्दैन र आफ्नो आफ्नो स्वार्थ अनुसार लिएर हिँड्छ भने हामीले हातमा त्रिशूल र लाठो लिएर यिनीहरूलाई लहरा पर्छ। हामी आफै चुनावमा जाँदैनौँ, हाम्रो यो सङ्गठनलाई लगेर निर्वाचन आयोगमा दर्ता गर्दैनौँ, यो सङ्गठनलाई लगेर महासङ्घ सिडिओ कार्यालयमा दर्ता गर्दैनौँ। तर धार्मिक सङ्घ सङ्गठनहरूको बनाउन लगाउँछौँ। त्यसमा हामीले प्रेसर ग्रुपको रूपमा, दबाब समूहको रूपमा काम गर्छौँ। देशभरि धर्म राजनीति गर्न चाहने योग्य व्यक्तिहरू तयार पार्छौँ, प्रशिक्षण दिन्छौँ, आश्रममा राख्छौँ, सिकाउँछौँ र यसरी देश सञ्चालन गर्ने भनेर सिकाएर उनीहरूलाई पनि राजनीतिक गठबन्धनमा छिराउँछौँ। राजनीतिक धर्म मान्ने राजनीतिक गठबन्धनबाट 50,000 मान्छे, धार्मिक गठबन्धनबाट 50,000 मान्छे, 1 लाख मान्छे काठमाडौँमा लिएर आउँछौँ। काठमाडौँमा 1 लाख मान्छे आएको 15 दिनभित्र काठमाडौँका अरू 1 लाख मान्छे बाटामा निस्किन्छन्। 2 लाख मान्छेले यो देशमा आन्दोलन हुन्छ, शान्तिपूर्ण हिसाबले धर्म सापेक्ष हुन्छ, सनातन हिन्दू राष्ट्र हुन्छ, हाम्रै पालामा हुन्छ।